यहाँहरू सम्पूर्णमा नमस्ते। अहिलेलाई भने म ठ्याक्कै हाङ्ग्या खोलामा छु। गए रातिको अविरल वर्षासँगै खोला पनि बढेर आएको देखिन्छ। पानीको सतह यो रोडभन्दा माथि बगिरहेको छ र यहाँको विशेषता चाहिँ खोलाभन्दा पनि पहिरो हो। यहाँलाई अवगतै होला, यसभन्दा अगाडिको पुरानो पाठ्यक्रममा Nepal सरकार पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 को विज्ञान विषयमा यो पहिरोको बारेमा एउटा article राखेको थियो। So article अनुसार हाङ्ग्या खोलाको पहिरो क्षेत्रफलको हिसाबले Asia महादेशमा दोस्रो र विश्वमा तेस्रो ठुलो पहिरो भनेर हामीले पढेका छौँ। र हामी सानो छँदा पनि टोकमे हटी आउँथ्यौँ। टोकमे हटी आएर किनमेल गरिसके पछाडि फर्किने क्रममा पानी पर्थ्यो, मुसलधारे पानी पर्थ्यो। त्यस पश्चात यो त अब खरे खोला नै हो, अनि यो खोला बौलेर आउँथ्यो र उतिखेर तर्न सक्ने अवस्था हुँदैन थियो। कहिलेकाहीँ 1 घन्टादेखि लिएर 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टासम्म कुर्नु पर्थ्यो। 4-5 घन्टा कुरिसके पछाडि यसको बहाव पानी पनि अलिक कम हुन्थ्यो र बहाव पनि अलिक कम हुन्थ्यो। अनि त्यही मौका छोपेर हामी तर्ने गर्थ्यौँ र पुल बनाइन्थ्यो। वर्षैपछि पुल बनाए पनि त्यो पुल धेरै लामो समयसम्म टिक्दैन थियो। एकचोटि ठुलो बाढी आइहाल्यो भने, ठुलो खोला आइहाल्यो भने त्यो पुललाई बगाएर लगिहाल्थ्यो। त्यसअनुसार फर्के पनि क्षणिक नै थियो। हामी आफै त तर्न सक्दैनथ्यौँ, हामीभन्दा ठुला बडाहरूले हामीलाई तार्ने गर्दथे, काका बाबुहरूले, बडाआमाहरूले, आमाहरूले तार्ने गर्दथे र लुत्सुप्पै भएर मुसा चाहिँ भिजेर हामी घरसम्म पुग्ने गर्थ्यौँ। र त्यही कुरालाई आज मैले स्मरण गर्न चाहेँ। र यसको स्थायित्व भनेको मैले चाल पाउनदेखि नै छैन। छेकथुन अथवा रोकावटको लागि प्रयास नभएको भने होइन। अहिले त स्थानीय छ, प्रदेश सरकार छ, हामीसँग सङ्घीय सरकार छ, state स्टेटको सरकार छ। उहाँहरूले सायद यो पहिरोको लागि थुप्रै योजनाहरू ल्याउनु भएको छ, तर पनि त्यो योजना चाहिँ प्रभावकारी हुन सकेको छैन। अब हिजोअस्तिसम्म यो बाटो disconnect थिएन, अहिले तपाईँ देख्न सक्नुहुन्छ यो धुपौरे जाने बाटो पुरै disconnect भइसकेको छ। यो खोलाले नै खोलेर ठुलो खोज बनाइसकेको छ। अब यो भने यो पनि बोङकुलुङ जाने बाटै हो, तर यो चाहिँ माथि Jaisingh टोल जाने बाटो हो। Jaisingh टोल जाने बाटो चाहिँ जेने तेने अहिले ठिकै अवस्थामा देखिन्छ। र extreme engineering मलाई लाग्छ यो पहिरो रोकथामको लागि चाहिँ, प्रिभेन्सनको लागि चाहिँ extreme इन्जिनियरिङको आवश्यकता छ। Extreme engineering भनेको तपाईँको यसलाई पूर्ण रूपमा काबु पाउन के गर्न सकिन्छ, world class इन्जिनियरहरूले चाहिँ यसलाई एकचोटि स्थलगत भ्रमण गर्ने, अनुगमन गर्ने र त्यसको छेकथुनको लागि के गर्न सकिन्छ त्यो आइडियाहरू ल्याउनु।